विष्णु सर लगायत उहाँ दाइ हुनुहुन्छ। यता चाहिँ दाइ हुनुहुन्छ यहाँनिर। आज चाहिँ हामी चाहिँ दाजुभाइहरू चाहिँ घुमघाम क्रममा डोहातर्फ जाँदैछौँ। यतिखेर चाहिँ पछि हामीले एकदम रमाइलो यात्रा चाहिँ अहिले गन्तव्य छ।
अझ स्पेसल ठाउँ जानै बाँकी छ।
अझै स्पेसल ठाउँमा पुग्न बाँकी रहेछ। हाम्रो विष्णु सरले चाहिँ ड्राइभ गरिराख्नु भएको छ, म चाहिँ क्यामेरा र दाइ र म चाहिँ यहाँ बसिरहेको छु र यता भिडियो पनि।
ल हेर्नुहोस् त साथीहरू, कति सुन्दर छ होइन यो मरुभूमिमा बाटोलाई हेर्नु त। हाम्रो नेपालमा पनि यस्तो बाटो कहिले बन्छ भन्ने हाम्रो मनमा धेरै खुल्दुली भइरहेको छ र बन्न त बन्ला एक दिन होइन, खै बन्छ बन्दैन त्यो चाहिँ मलाई पनि एक्ज्याक्ट थाहा छैन, तर बन्छै भनौँ होइन, आफ्नो देशको प्रशंसा पनि गर्नुपर्छ। ठिकै छ। हेर्नुहोस् यो कतारमा पहिले यस्तै थिएन र कतारमा अहिले धेरै नै डेभलप भइसक्यो र पहिला चाहिँ रोडको काम सक्यो, अब भने फेरि हरियालीतिर लागेको छ कि कतार। अब पहिला एकदमै गर्मी हुन्थ्यो भने अहिले गर्मी पनि एकदम कम्ती हुन थाल्यो। ल हेर्नुहोस् यो सम्म ठाउँमा यत्तिकै यो ब्रिज अब पैसै न हो होइन, जति कति पैसा खर्च गरेको छ। यो अहिले हामीले देखिरहेको छौँ, यो निहाल्न सक्छौँ कतार पेट्रोलियम यतातिर चाहिँ देखिन्छ। यहाँ बाटो निकै राम्रो छ र ठाउँ पनि त्यता बिल्डिङहरू देख्नु भएको छ। अब हामी सिटीतिर आउँदैछौँ, सिटी सेन्टरतिर, र निकै रमाइलो भ्यू हामी हेर्नेछौँ होइन, र हेर्दै गर्नुहोस् भिडियो पनि। र सुरेन्द्र सेन्चुरी ब्लगलाई सब्सक्राइब गरी एक लाइक गर्न भने नभुल्नुहोला, किनभने तपाईँहरूले यस्तै भिडियो हेर्नको लागि नोटिफिकेसन बेल पनि बजाउनुहोला। अब भने हामी सिटी सेन्टरतर्फ जाँदैछौँ र यतिखेर चाहिँ हामी लुसेल अल्खोरदेखि लुसेल हुँदै हामी पेरोल कतार हुँदै सिटी सेन्टर, यहाँ धेरै ठाउँहरू हामी आज घुम्ने क्रम जारी छ। र यहाँनिर खजुर एकदमै फल्न लागेको छ। यो जति ल हेर्नुहोस् बाइक, यहाँनिर बाइक चाहिँ एकदमै डेन्जरै हुन्छ भनौँ होइन, एकदमै घुराउनलाई पनि गाह्रो, तर यो बाइकहरू त्यति गाह्रो हुँदैन, जता ढल्क्यो उतै ढल्किने हो टायर पनि, त्यो टेन्सनै हुँदैन, एकदम पल्टेरै सुतेर चलाउँदैन, त्यस्तो फराउन पर्ने खालको बाइकहरू हो तिनी चाहिँ। र हामी चाहिँ एकदमै अब भने चाहिँ सिटी सेन्टरतर्फ लागिरहेको छौँ। यहाँका हरियाली अनि त्यहाँका ठुलो ठुलो बिल्डिङहरू अनि कस्तो छ त सिटी सेन्टर होइन, त्यो विषय हामीले आज यो भिडियोमा कैद गर्नेछौँ भने आशा छ पेरोल कतार लगायत अनि यता लुसेलदेखि हामी फर्केर अल्खोरसम्म आउनेछौँ। ल हेर्नुहोस् यो चाहिँ हामी अहिले सिटी सेन्टरतर्फ जाँदैछौँ होइन साथीहरू। यो एकदमै ठुलो ठुलो बिल्डिङहरू छन्, त्यहाँ बाङ्गे बिल्डिङ भनेर चिन्छन्, यहाँ धेरै नामहरू राखेका छन् नेपालीहरूले राखेको। यो चाहिँ एकदम भाइरल ब्रिज भनेर चिनिँदो रहेछ होइन, यहाँ माथि भाइरल ब्रिज भनेर पनि चिनिने, अनि यहाँ एकदमै गुरुसिंहे बिल्डिङ भन्ने पनि नाम राखेका रहेछन्। मैले यसो सुन्दा पनि मलाई अचम्म त के लाग्नु भन्नु र होइन, तर रमाइलो चाहिँ लाग्यो कि मलाई चाहिँ नाम सुनेपछि। ल हेर्नुहोस् यहाँ बिल्डिङ, अब यहाँ हाम्रो कम्पनीको बिल्डिङ पनि छ, पछि म देखाउने छु जाने क्रममा। ल हेर्नुहोस् त्यहाँ बिल्डिङ कस्तो बनाएको छ, हेर्न सक्नुहुन्छ साथीहरू। अब एकदमै अब यिनी भनेको अब एकदमै धेरै तला होइन, धेरै ठुलो समुद्रमाथि बनेका बिल्डिङहरू हुन्। र यहाँ हामी हेर्दै जाउँ कस्तो छ त ठाउँहरू है। अब एकदम रमाइलो छ ठाउँ चाहिँ, अब एकदम घुम्ने ठाउँ। ल हेर्नुहोस् यो दुबईमा थियो एउटा हेलिकप्टर बसेर चाहिँ टक्क लग्ने थियो नि, त्यस्तै जस्तो बनाएको छ। र विशेष गरी यसमा हेलिकप्टर चाहिँ अहिले ल्यान्डिङ भएको छैन होइन, र त्यो ल्यान्ड गर्ने ठाउँ चाहिँ बनाएको छैन। र यहाँनिर हेर्न सक्नुहुनेछ एकदमै राम्रो छ। यतिखेर हामी विशेष गरी अब अन्डरग्राउन्ड रोड जाँदैछौँ, एकदमै हेर्न सक्नुहुनेछ तपाईँहरूले अन्डरग्राउन्ड रोड हो। र हेर्नु सुरुङभित्र एकदमै, ल हेर्नु त, आहा कस्तो सुन्दर छ भित्र, मजा आयो त्यो दिन चाहिँ। अब आफूले ड्राइभ पनि गर्न पाइयो। अनि मेरो क्यामेराम्यान विष्णु सेन्चुरी सरलाई thank you so much भन्न चाहन्छु, उहाँले सुट गरेर मलाई यो भिडियोमा साथ दिनुभएको छ। र पहिला उहाँले ड्राइभ गर्नुभएको थियो भने मैले फेरि पछि म आफै ड्राइभ गरेको छु। आशा छ पुरै भिडियो हेरिसकेपछि हजुरहरूलाई थाहा हुनेछ। तपाईँहरूको माया, तपाईँहरूको साथले गर्दा म आज धेरै कुराहरू सिक्ने अनि यति बोल्न सक्ने सम्म भएको छु होइन। अब मलाई त्यति यो भ्लग कसरी बनाउने अनि कस्तो हुन्छ के हो भन्ने बारे थाहा थिएन। र आज चाहिँ अब हरेक कुरोहरू अब सिक्दै गर्दै जाँदा सिकिने त हो नि होइन।
र आजको भ्लग चाहिँ जे होस् रमाइलो छ। हामी तीन भाइ चाहिँ घुम्न जाँदैछौँ होइन, तीन दाजुभाइ चाहिँ टक्क लगाएर आज घुमेर फर्किनुपर्छ भन्ने चाहिँ प्लानले हिँडेको। गर्मी पनि छ, एकदम पसिनै पसिना पनि हुन्छ बाहिर निक्लिँदा चाहिँ। अब भनेपछि अघि हामी पेट्रोल कता थियौँ भने अहिले उहाँ हाम्रो विष्णु सरले चाहिँ ड्राइभ गर्नुभएको छ, म ड्राइभ छोडिसकेँ। र यतिखेर भने हामी सिटी सेन्टरको एकदमै सुन्दर भ्यू देख्न सक्छौँ। र फेरि पनि अर्को सुरुङ आइसक्यो। अब अर्को अलि यो अघिको भन्दा अझै लामो सुरुङ छ होइन, तपाईँले हेर्न सक्नुहुनेछ। अब हामी सुरुङभित्र पसिसकेको छौँ। ल हेर्नु साथीहरू, त्यो अघिभन्दा धेरै लामो हो यो चाहिँ। अघिको निकै छोटो थियो भने यो अलि लामो छ। ल हेर्नु साथीहरू, आहा, जति हेरे पनि हेरिरहँ लाग्ने होइन, सुन्दर अनि एकदम सुन्दर बाटो अनि लगायत यहाँनिरको हरियाली पनि देख्न सक्छौँ। अब केही अगाडि गएपछि र यहाँभित्र चाहिँ अब फ्यानहरू चिसो, अब एसी सेसी चलाएको छ, एकदम चिसो पनि छ। र हेर्नुहोस् त साथीहरू, अब भने सिधै देख्ने भनेको हामीले अब सिटी सेन्टर नै हो। यहाँको एकदम बिगेस्ट सिटी होइन, अब सबैले चिन्ने। अब यहाँ सबै भनौँ न खालीतिर एउटा एउटा सिटी हुन्छ। अघि मैले भनेको थिएँ नि भाइरल ब्रिज भन्ने, अब आयो यहाँनिर चाहिँ यो भाइरल ब्रिज भनेर चिनिँदो रहेछ। यहाँ फोटो खिच्ने मान्छेको एकदम लहरै हुन्छ होइन, मान्छे धेरै नै हुन्छन्, माथि जाने तल जाने एकदम भनौँ न एकदमै बिजी हुन्छ। अब भने हामी सिटी सेन्टरतर्फ आइसकेको छौँ। अब भनेको यहाँका सिटी सेन्टरका केही रमाइलो भ्यूहरू निहाल्नेछौँ र हेर्न सक्नुहुनेछ। त्यो उता भाइरल ब्रिज पनि एकदम देखिरहेको छ। अघि पेरोल कतार हेरेको थियौँ भने अब सिटी सेन्टर हेर्नेछौँ है साथीहरू। ल आजको चाहिँ हामी चाहिँ कताराको त्यहाँ खोला बग्ने ठाउँमा जाने भन्ने प्लानले हिँडेको र मैले खोला बग्ने ठाउँको भिडियो अलरेडी राखिसकेको छु, तपाईँले माथि हेर्न सक्नुहुनेछ त्यो भिडियो पनि। र हेर्नुहोस् यो ब्रिज, यो भाइरल ब्रिजमा आयो हामी चाहिँ। अब भने यहाँदेखि हामी तल जाँदैछौँ र त्यहाँ तल गइसक्यो भने चाहिँ हामीले यता ठुलो ठुलो बिल्डिङहरू निहाल्न सक्छौँ। र हामी यतिखेर ब्रिजदेखि ब्रिज चढिसक्यौँ र ब्रिजबाट तल झर्दैछौँ। ल है साथीहरू, आजको भिडियो चाहिँ एकदम सुपर हुनेछ होइन, एकदमै भने जस्तो हुनेछ। ल हेर्नुहोस्, अब भने हामी सिटी सेन्टरतर्फ लागिसकेको छौँ। त्यहाँ हाम्रो बिल्डिङ, हाम्रो कम्पनीको ठुलो बिल्डिङ छ, त्यो पनि हेर्न सक्छौँ। आज मैले अघि पनि भनेको थिएँ, तर यहाँ कैद गर्न सक्छौँ सक्दैनौँ त्यो हो कुरो।